अलिकति फेरबदल हुन्छ।
तपाईँको नि फेरबदल हुने देखियो।
मेरो त छैन, म तनहुँ 1बाट उमेदवार हुँदैछु।
तनहुँ एकबाटै यो भन्दा हुन्छ।
सोभिता गौतमजी चितवन 3बाट, स्वर्णिम वाग्ले तनहुँ 1बाट, शिशिर खनाल काठमाडौँ 6बाट। यति चाहिँ भन्दा
आजकै घोषणा हो, सोभिता गौतम चितवन गएको भनेर आजकै घोषणा हो।
उहाँकै मुखार बिन्दुबाट सुनौ ल।
यता आउँदा हुन्छ
सिफारिस समितिको काम भयो। अब बाँकी काम चाहिँ मूल विषय अब हाम्रो सचिवालय र मूल नेताहरूले अब टुङ्ग्याउनुहुन्छ।
सचिवालय
भनेको त
यो 79को मङ्सिरको निर्वाचनमा यो खालको उत्साह हुन सकेको थिएन, यद्यपि उम्मेदवार पाउन गाह्रो थियो।
उम्मेदवारी पाइएको थिएन।
र तपाईँहरूलाई म आज नौलो एउटा तथ्याङ्क पनि दिन्छु है। त्यति बेला झन्डै झन्डै 12 लाख मत जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई आयो नि समानुपातिकतर्फ, त्यसको दुई तिहाईभन्दा बढी अंश जम्मा 16वटा जिल्लाबाट खसेको थियो, बुझ्नुभयो होइन? अब अहिले हामी 77 जिल्लाबाट मत चाहिँ झार्दैछौँ, नम्बर 1। नम्बर 2, अब यो विपक्षीहरूलाई रणनीति दिया त होइन, किनभने यो थाहा हुने कुरा हो। नम्बर 2 चाहिँ मधेसमा झन्डै झन्डै 33 लाख समानुपातिक मत छ, हाम्रो 1 लाखभन्दा कम खसेको थियो योभन्दा अगाडि।
ओहो,
अब माघ 5मा हामी मधेस झरेर जनकपुरबाट रवि लामिछानेजी, बालेन्द्र शाहजी लगायत हामी सबै त्यहाँबाट जुन परिवर्तनको ऐलान उद्घोष गर्दैछौँ, त्यसबाट सिङ्गो मधेस र बाँकी मुलुक पनि तरङ्गित हुन्छ भन्ने अपेक्षाका साथ यो तयारी गरिराखिएको छ।
बालेन शाही जाँदै हुनुहुन्छ।
ल साथीहरू, धेरै धेरै धन्यवाद। ल
आज लगभग तपाईँहरूको टिकटको लागि यो फाइनल नै हुने तयारी थियो भन्ने कुरा आएको थियो, नामहरू फाइनल भयो कि भएन? स्वर्णिम सरबाटै सुरु गरेर
पत्रकार साथीहरू, अब यो हाम्रो लामो प्रक्रियाबारे यहाँहरू जानकार नै हुनुहुन्छ। झन्डै झन्डै 750 जना जति आकाङ्क्षी उम्मेदवारहरूले पार्टीले निर्दिष्ट गरेका विधिहरू पछ्याएर दरखास्तहरू हाल्नुभएको थियो, विभिन्न फारमहरू भर्नुभयो। त्यसलाई हामीले एक चरणको चाहिँ फिल्टरिङ गरेर त्यसपछि सम्बन्धित निर्वाचन क्षेत्रहरू जिल्ला समितिबाट पनि राय सुझाव लिने समय तोकेका थियौँ, त्यो पनि प्राप्त भएको छ अधिकांश। र ती सबै समेटेर यसपालि अलिकति विशेष परिस्थितिमा बालेन शाहजी हाम्रो पार्टीमा समायोजित हुँदै गर्दाखेरि र यो अहिले माघ 6 को समयको चापले गर्दाखेरि हामीले एकदम लामो प्राइमरिज प्रोसेसमा हामी संलग्न हुन सकेनौँ। तर अन्य विधिहरू चाहिँ एकदमै लोकतान्त्रिक, पारदर्शी र पछि जवाफदेही हुन मिल्ने गरेर यो केन्द्रीय समितिले बनाएको निर्वाचन केन्द्रित उम्मेद्वार छनौट सिफारिस समिति, हैन? धेरै साथीहरूलाई भ्रम छ यो उम्मेद्वार छनौट समिति भन्ने, त्यस्तो होइन, उम्मेद्वार छनौट सिफारिस समिति। यसमा मेरै संयोजकत्वमा सोभिता गौतमजी, शिशिर खनालजी, बोधनारायण श्रेष्ठजी चाहिँ कोर कमिटीमा बसेर हामीले काम गऱ्यौँ। यद्यपि पार्टीका सङ्गठन विभागका धेरै साथीहरू, अनुशासन आयोग, हाम्रो निर्वाचन आयोग सबै संलग्न भएर हामीलाई पृष्ठपोषण दिनुभयो र अनौपचारिक रूपमा त हामी पार्टीका सबै नेतृत्वसँग र जिल्ला, प्रदेश, हाम्रा सभापति सबैसँग राय सल्लाह लिएर यसलाई काम अगाडि पुर्यायौँ। आज हामीले लगभग 165वटै निर्वाचन क्षेत्रहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट अब आसन्न फागुन 21 को सङ्घीय निर्वाचनमा, संसदको लागि निर्वाचनमा सम्भावित उम्मेद्वारहरूको सूची हामीले काम गरेका छौँ। धेरै ठाउँमा एकल सिफारिसहरूकोमा कुनै अप्ठ्यारो भएन, तर अरू ठाउँमा बहुल आकाङ्क्षीहरू भएको ठाउँमा चाहिँ हामीले त्यसलाई छुट्याएर दुईजनासम्मका पोसिबल, होइन, एकजना हाम्रो रोजाइ भयो भने अर्को वैकल्पिकको जस्तो गरेर चाहिँ एउटा सर्टलिस्ट बनाएका छौँ। र लगभग
भनेको हामीले यसरी बुझ्नु पर्यो, अहिलेसम्मको तपाईँहरूको लिस्ट अनुसार यो प्रारम्भिक तयारी भइसकेको छ र केही क्षणमै नाम सार्वजनिक हुन्छ भनेर बुझौँ।
आज नाम सार्वजनिक हुँदैन, तर भोलि साँझसम्म हामी प्रयास गर्दैछौँ। भोलि यहाँहरूलाई थाहा छ हाम्रा नेताहरू,
यो भोलिको कार्यक्रम भाँडिन्छ भनेर भोलिसम्मलाई राख्नुभयो हो।
होइन होइन, त्यस्तो होइन। हामी अब जनकपुरको त ठुलो महत्त्वपूर्ण कार्यक्रम छ नि त, हाम्रो परिवर्तनको लागि उद्घोष भनेर हामी सबै जाँदैछौँ त्यहाँ। त्यसको भोलिपल्ट त फेरि आफ्नो जिल्ला सदरमुकाम पनि पुग्नुपर्नेछ, होइन, उम्मेदवारी दर्ता गर्न। त्यसैले हिमाली अलि दुर्गम ठाउँहरूलाई हामी सकेसम्म भोलि बिहान नै देखि टिकट इस्यु गर्छौँ। केही ठाउँहरूमा अझै पनि कन्सेन्ससको लागि चाहिँ काम गरिरहेका छौँ।
भनेको हामीले यसरी बुझ्नु पऱ्यो, बिहान एक चरणको नाम लिस्ट आउँछ र केही जस्तो अलिकति गाह्रो ठाउँहरूमा भोलि नै पुग्ने भएको हुनाले नत्र बाँकी तपाईँहरूले बेलुका एकसाथ सार्वजनिक गर्ने सम्भावना देखियो होइन?
आउँछ बेलुकासम्ममा हाम्रो चाहिँ यो प्रक्रिया जान्छ।
जस्तो यहाँ देखिएको आधारमा अब तपाईँहरू पनि कोर टिममै हुनुहुन्छ यो नाम लिस्टको, र अब यो कोर टिममै हुँदै गर्दाखेरि तपाईँहरूकै नाम चाहिँ किन रोकियो भन्ने कुराहरू नै आइरहेछन्।
ए होइन, हामीले यो उम्मेदवारको सूचीमा पनि होइन, किन चाहिँ यो
भनेको तपाईँको पनि दुईवटा नाम पठाउनु भएको छ,
छैन, हाम्रो सांसदहरू रहिसक्नुभएका पात्रहरू प्रदेश सभापतिहरूका हकमा र पदाधिकारीहरूका हकमा चाहिँ लगभग टुङ्गो लागेको छ। उहाँहरू उम्मेदवार बन्नुहुने लगभग निश्चित छ। यो क्षेत्रहरू चाहिँ हामीले अझै टुङ्गो लाउन केही ठाउँमा एकदम एकदम सीमित ठाउँहरूमा बाटो छ, अलिकति फेरबदल हुन्छ।
तपाईँको नि फेरबदल हुने देखियो तनहुँ एकबाट।
मेरो त छैन, म तनहुँ 1बाट उम्मेदवार हुँदैछु।
यो अब हामीले आम जनतालाई भन्दा हुन्छ,
सोभिता गौतमजी चितवन 3बाट, स्वर्णिम वाग्ले तनहुँ 1बाट, शिशिर खनाल काठमाडौँ 6बाट। यति चाहिँ भन्दा
आजकै घोषणा हो, सोभिता गौतम चितवन गएको भनेर आजकै घोषणा हो।
उहाँकै मुखार बिन्दुबाट सुनौला।
यता आउँदा हुन्छ। यता के छ अब हजुरको कुरा आइहाल्यो, तपाईँ चितवन 3 औपचारिक रूपमा तपाईँको नाम पर्यो
हामी अघि पनि हाम्रो उपसभापतिज्यूले राखिसक्नु भएको छ, हामी सिफारिस समितिमा रहेर काम गऱ्यौँ। सिफारिस समितिमा रहँदै गर्दा आफ्नो निर्वाचन क्षेत्रसँग सम्बन्धित विषयमा फेरि हामीले त्यसमा हेरेनौँ, किनभने त्यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेर पनि हामी त्यसमा अलग्गै रहेर बाँकी साथीहरूले डिसिजन गर्नुभएको कुराहरू छ। सिफारिस समितिको काम भयो, अब बाँकी काम चाहिँ मूल विषय अब हाम्रो सचिवालय र मूल नेताहरूले अब टुङ्ग्याउनुहुन्छ
सचिवालय
भनेको तपाईँको 3बाटै गएको नाम हो, यो चाहिँ के हो भनिदिनुहोस् न।
सभापतिज्यूहरूले।
सिफारिस भएको छ,
सिफारिस भएको छ, अब त्यसलाई यसरी बुझौँ आजको लागि।
तपाईँको नाम चितवन क्षेत्र नम्बर 3बाट सिफारिस भयो
सिफारिस समितिबाट सिफारिस भएको छ।
होइन? तपाईँ कन्फर्म कहिले हुन्छ, तपाईँको नाम कहिले आउँछ?
अब त्यो
जस्तो
भोलि साँझ
उम्मेदवारी दर्ता गर्ने बेलामा आउँछ,
स्वर्णिम वाग्लेले जस्तै गरी म फिक्स हो भनेर चाहिँ कहिले भन्ने?
होइन, उम्मेदवारी दर्ता गर्ने बेलामा आउँछ। स्वाभाविक हिसाबले पार्टीका केही रणनीतिक विषयहरू पनि हुन सक्छन्। अब चितवन 3बाट सिफारिस भएको कुरा सत्य हो, तर अब योभन्दा बाँकी बाहेकका कुराहरूका हकमा पार्टीका केही रणनीतिक कुराहरू हुन सक्लान्। अन्तिम समयसम्म पनि यहाँहरूले सोच्नु भएको जस्तो ठ्याक्कै विषय नहुन पनि सक्छ अन्तिम समयमा, किनभने निर्वाचन विषय हो, त्यो रणनीतिक पनि हुनसक्छ।
फेरबदल हुन सक्छ।
तर यद्यपि हामीले सिफारिस समितिको हकबाट हामीले काम गऱ्यौँ, सिफारिस गऱ्यौँ। अब बाँकी मूल नेतृत्वहरूको हकमा हातमा छ, उहाँहरूले जे गर्नुहुन्छ जहिले गर्नुहुन्छ उहाँहरूको हातमा छ, हामीले उहाँहरूलाई छोड्यौँ।
हजुरको एकल सिफारिस छ कि
एकल सिफारिस भएका ठाउँहरू छन्, तर अब त्यसमा पनि फेरि पनि अब यसमा जोडौँ, हामी सिफारिस समितिमा रहेर काम गऱ्यौँ र सिफारिस मात्रै गर्न सक्छौँ हामीले, अब मूल नेताहरूको हातमा छ, यति मात्रै भन्न सक्छौँ।
एकल सिफारिस हो कि होइन?
मैले अघि पनि भने सिफारिस हाम्रो समितिबाट भएको छ, अब बाँकी नेताहरूको हातमा छ, मूल नेतृत्वको हातमा छ, यति मात्रै भन्न सकिन्छ। यहाँहरूको चासोको लागि, यहाँहरूको जिज्ञासाको लागि
धेरै धेरै धन्यवाद।
जस्तो
ल
धन्यवाद छ।
अब यहाँ स्वर्णिम सर तपाईँलाई सोधिहालेँ, यत्रो मेहनत गर्नुभएको छ, अब जस बोक्ने पनि तपाईँहरू हो, अपजस बोक्नु पनि तपाईँहरूको काँधमा परेको छ।
हस्,
जस्तै मैले किन भने जस धेरै आओस् अपजस कम होस्, किनकि यहाँ तपाईँले 165 जना त छान्दै हुनुहुन्छ, त्यहाँ 600 जनाको प्रतिस्पर्धाको आधारमा होइन?
जस धेरै आओस् अपजस कम होस्। कमलजीलाई अघि मैले सुरुमै भने बिर्सिनु भयो तपाईँले, उम्मेदवार छान्या होइन, उम्मेदवार छनौट सिफारिस समिति हो है।
600 होइन,
हामीले 1 2 3 गरेका छौँ कति ठाउँमा।
त्यसैले 1, 2, 3 सम्म पनि छ सम्भावित होइन, साथीहरूको सूची छ। अब योभन्दा माथिको निर्क्यो, अब माथि माथि जान्छ।
जे भए पनि एउटा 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 तपाईँहरूले पाउने 700 लिस्टलाई तपाईँले एउटा
700 प्लसलाई हामीले छुट्याएका छौँ, 750 जनालाई छुट्याएर हामीले अब 165 त निर्वाचन क्षेत्र नै भयो, केही ठाउँमा 2 जना 3 जनासम्म पनि साथीहरू पर्नुभएको छ।
यो त अत्याधिक होइन आएको हिसाबले, यो त राम्रो हो।
एकदम एकदम होइन, यो त लोकतान्त्रिक पर्व नै हो नि त। यो उत्साहलाई हामीले चाहिँ एकदमै सकारात्मक रूपमा लिएका छौँ।
जस्तो रवि लामिछानेले गत वर्षको या
कान्छो पार्टी भए पनि होइन, अब अन्य पार्टीहरूको
मान्छे पाइएन रे,
अब अर्कै गति लय छ। हामी चाहिँ निरन्तर निर्वाचनको मिति तोकिएदेखि नै होइन यसप्रति वफादार इमान्दार रहँदै फागुन 21 मा निर्वाचन हुनैपर्छ, दायाँ बायाँ हुन हुन्न र त्यसप्रति हामी प्रक्रियागत ढङ्गले प्रतिबद्ध छौँ भनेर आफ्नो कामबाटै देखाइरहेका छौँ नि।
तपाईँले यो भन्दै गर्दा मैले भन्न खोजेको चाहिँ यति धेरै लिस्ट आयो होइन, यहाँ चुनौती त छँदैछ, तर रवि लामिछानेले भन्नुभएको थियो हामीलाई गत समयमा 79मा मान्छे प्राप्त नगरेर आइदिनुहोस् न, चुनाव उठिदिनुहोस् न भन्दा चुनाव उठ्ने मान्छे पाएका थिएनौँ भन्नुभएको थियो रवि लामिछानेले 2079मा होइन। आज चाहिँ 750 भन्दा बढी चाहिँ उम्मेदवार भनौँ न आकाङ्क्षीहरू आयो भन्दै गर्दा रासोपालाई पत्याउने त यति छोटो समयमा यति धेरै रहेछन्, उम्मेदवारीहरू नै यति धेरै आयो भन्दा खुसी लाग्यो होला नि। तपाईँ त पार्टीको उपसभापति पनि,
हामी असाध्यै हर्षित छौँ र अहिले मूलधारकै एउटा स्थापित दल लगभग हामी भइसकेका छौँ र यो देशको लोकतन्त्रलाई सम्वर्धन गर्ने क्रममा यो आवधिक निर्वाचनहरूको आफ्नै महत्त्व रहन्छ। त्यसमा हामी एकदमै इमान्दारीपूर्वक सहभागी हुँदैछौँ। तपाईँले भन्नुभएको सही हो, 79 को मङ्सिरको निर्वाचनमा यो खालको उत्साह हुन सकेको थिएन, यद्यपि उम्मेदवार पाउन गाह्रो थियो।
उम्मेदवारी पाइएको थिएन।
र तपाईँहरूलाई म आज नौलो एउटा तथ्याङ्क पनि दिन्छु है। त्यति बेला झन्डै झन्डै 12 लाख मत जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई आयो नि समानुपातिकतर्फ, त्यसको दुई तिहाईभन्दा बढी अंश जम्मा 16वटा जिल्लाबाट खसेको थियो, बुझ्नुभयो होइन? अब अहिले हामी 77 जिल्लाबाट मत चाहिँ झार्दैछौँ, नम्बर 1। नम्बर 2, अब यो विपक्षीहरूलाई रणनीति दिया त होइन, किनभने यो थाहा हुने कुरा हो। नम्बर 2 चाहिँ मधेसमा झन्डै झन्डै 33 लाख समानुपातिक मत छ, हाम्रो 1 लाखभन्दा कम खसेको थियो योभन्दा अगाडि।
ओहो,
अब माघ 5मा हामी मधेस झरेर जनकपुरबाट रवि लामिछानेजी, बालेन्द्र शाहजी लगायत हामी सबै त्यहाँबाट जुन परिवर्तनको ऐलान उद्घोष गर्दैछौँ, त्यसबाट सिङ्गो मधेस र बाँकी मुलुक पनि तरङ्गित हुन्छ भन्ने अपेक्षाका साथ यो तयारी गरिराखिएको छ।
बालेन शाही जाँदै हुनुहुन्छ।
ल साथीहरू, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल।
यहाँको।